प्रब्लम के छ भन्दाखेरि कानून पनि छ, संविधानले नै एउटा वातावरणको अधिकारलाई, सस्टेनेबल डेभलपमेन्टको कुरालाई, पोल्युटर्स पेको कुरालाई स्थापना गरिसकेको छ, तर कार्यान्वयन नै अलिकति चुनौतीपूर्ण अवस्थामा रहेको छ। त्यसैले अब एउटा कार्यान्वयनको लागि हामीले चाहिँ कसरी अगाडि जाने भन्ने स्ट्राटेजी हाम्रो लागि धेरै महत्त्वपूर्ण छ र त्यो सँगसँगै बनाएको कानुन, बनाएको कार्ययोजना, हामीले कार्ययोजना पनि बनाएको छौँ, National Adaptation Plan and National Framework पनि बनाएको छौँ। त्यसको एउटा मोनिटरिङ सिस्टमहरू, इन्स्टिट्युसनल क्यापेसिटीहरू कसरी बिल्ड गर्ने र पब्लिक प्राइभेट पार्टनरसिप पनि कसरी ल्याउने, त्यो पनि अहिलेको अलिकति फाइनेन्सियल क्राइसिसको जुन अहिले अवस्था छ भन्ने कुरा अघि हाम्रो पूर्व मुख्य सचिवले भन्नुभयो, त्योसँग जोडेर पनि हामी अगाडि जान पनि आवश्यक छ। त्यसैले अब हामीसँग अब धेरै कुराहरू अघि हाम्रो प्रेम कण्डेलजीको र हाम्रो पूर्व मुख्य सचिवजीको बैरागीजीको प्रस्तुतिमा आइसकेकोले म त्यो कुरालाई दोहोऱ्याउन पनि चाहँदैन। तर केही कुरा चाहिँ अलिकति भन्नुपर्छ जस्तो लाग्यो र विशेष गरेर मैले यो कुरा गर्दाखेरि चाहिँ केसँग म जोड्न चाहन्छु भन्दाखेरि अदालतको भूमिकासँग, न्यायपालिकाको भूमिकासँग। किन भन्दाखेरि मैले यहाँ अगाडि मेरो अगाडि पूर्व प्रधान न्यायाधीशज्यू, त्यस्तै गरेर मेरो अगाडि डाक्टर आनन्द मोहन भट्टराई जो मेरो कलिग हुनुहुन्थ्यो, भर्खर रिटायर हुनुभएको छ, देखिराखेको छु जुडिसियरीले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। अघि नै मैले भने कि कानुन नहुँदा एउटा राइट टु लाइफसँग जोड्ने काम गरेर एउटा अधिकारको रूपमा मान्यता गर्यो। अहिले पनि केही मुद्दाहरूमा हामीले हिजोसम्म चाहिँ राइट टु नेचरको कुरा गर्थ्यौँ, अब राइट अफ नेचर र त्यसको पनि एक्जिस्टेन्सको, त्यसको पनि डिग्निटीको कुराहरू पनि गरिसकेको छौँ। चुरे, बर्दिया, चितवनको केसहरू जुन धेरै जसो केस चाहिँ हाम्रो मान्य न्यायाधीशज्यूले गर्नुभएको थियो, आनन्द मोहन भट्टराईले फेवा लेकका कुराहरू थुप्रै फैसलाहरू भएको छन् र हामीले तिनवटा अप्रोच लिएको छौँ कोर्टले, एउटा डिस्ट्रिब्युटिभ अप्रोच, एउटा हामीले चाहिँ प्रोसिड्युरल अप्रोच जहाँ चाहिँ हामीले EIA लाई एउटा फ्रेमवर्कको रूपमा लिएर अकाउन्टेबल बनाउन खोजेको छौँ भनेदेखि अर्को रिकग्निसनको अप्रोचबाट पनि हामी अगाडि बढिराखेको छौँ। मैले।